रामायणमा सबै पात्रहरूको आफआफ्नो महानता र विशेषता छ। सबै पात्रहरूले हामीलाई केही न केही ज्ञानका कुरा सिकाएका हुन्छन्। तर आज हामी यस्तो रामायणका पात्रको बारेमा चर्चा गर्नेछौँ जसले कहिले पनि स्त्रीलाई देखेको थिएन। उनी हुन् विभाण्डका पुत्र ऋषि ऋष्यश्रृंग। उनी दशरथका ज्वाइँ र शान्ताका पति थिए। ऋष्यशृङ्गको चर्चा रामायणमा धेरै पटक आउँछ, तर पहिलो पटक विशेषतः वाल्मीकि रामायणको बालकाण्डको अध्याय 9 देखि 13 सम्म आउँछ। आज हामी उनै ऋष्यश्रृंग ऋषिका बारेमा चर्चा गर्छौँ जसका मद्दतले राजा दशरथले सन्तान प्राप्तिका लागि अश्वमेध यज्ञ गरेका थिए। जब दशरथ राजाले पुत्र प्राप्तिका निमित्त भनेर अश्वमेध यज्ञ गर्न लागेका थिए, राजाले आफ्ना सबै मन्त्रीहरूलाई बोलाएर भन्न लागे, तिमीहरू अहिले नै यहाँबाट गएर हाम्रा कुलका सम्पूर्ण पुरोहित र गुरुवर्गहरूलाई बोलाएर यहाँ ल्याऊ। म अहिले गुरुहरूका सल्लाहले पुत्र प्राप्तिको लागि अश्वमेध यज्ञ गर्न चाहन्छु। राजाको आज्ञा मानेर सम्पूर्ण मन्त्रीहरू पुरोहितलाई बोलाउन र गुरुजनलाई बोलाउन गए। जब कुलका सबै गुरुजन र पुरोहितहरू उपस्थित हुनुभयो, सबै गुरुहरू मिलेर दशरथलाई यज्ञ गर्ने सल्लाह दिनुभयो। राजा दशरथले पनि यज्ञको सबै सामग्रीहरू एकत्र गरेर र शक्तिशाली वीर सेनाहरूलाई सहित यज्ञको अश्व पनि तयार पार्नुभयो। तर कुन पुरोहितद्वारा यज्ञ सम्पन्न गर्ने भन्ने कसैले भन्न सकेनन्। सबैलाई कुन विद्वानले चाहिँ बिना कुनै विघ्न बाधा नै यज्ञ सम्पन्न गर्न सक्ला भनेर सबैलाई चिन्ता लाग्न थाल्यो। त्यसपछि उनीहरू पण्डित कसलाई राख्ने भनेर सल्लाह गर्न थाले। धेरै समय विचार विमर्श गरेर दशरथका मन्त्री सुमन्त्रले दशरथलाई भन्न लागे, हे राजन, म यस्तो ब्राह्मणलाई चिन्दछु जसले सजिलैसँग बिना कुनै बाधा विघ्न नै यो अश्वमेध यज्ञ सम्पन्न गर्न सक्दछन्। हे राजन, विभाण्डक नाम गरेका एक प्रसिद्ध ब्राह्मण छन् जसका पुत्रको नाम हो ऋष्यश्रृंग। म हजुरलाई आज उहाँका बारेमा बताउँछु, कृपया मेरो कुरा ध्यान दिएर सुन्नुहोला। सुमन्त्रको यस्तो कुरा सुनेर राजा अत्यन्तै प्रसन्न हुँदै सुमन्त्रको कुरा सुन्न लाग्नुभयो र सुमन्त्र भन्न लागे, ऋष्यश्रृंग ऋषि सानै उमेरदेखि आफ्ना पिता विभाण्डकका साथमा वनमै रहनु भएको थियो। उहाँको लालन पालन पनि पिताले एक्लै वनमै मात्र गर्नुभएको थियो। ऋष्यश्रृंग ऋषि कहिले पनि वनदेखि बाहिर निक्लिनु भएको थिएन। उहाँले न नगरका कुनै मनुष्यलाई देख्नु भएको थियो, न जङ्गलदेखि बाहिरका कुनै प्राणीलाई नै उहाँले देख्नु भएको थियो। स्त्री पुरुष कसैलाई पनि उहाँले देख्नु भएको थिएन, आफ्ना पितालाई मात्र उहाँले देख्नु भएको थियो। त्यसैले ऋष्यश्रृंग ऋषि आफ्ना पितालाई बाहेक अरू कसैलाई चिन्नुहुन्न थियो। त्यही देशमा त्यस समय रोमपाद नाम गरेका एक प्रसिद्ध राजा थिए,
जसले धर्मको उल्लङ्घन गरेका हुनाले
उनको देशमा घोर अनावृष्टि भयो। पानी नपरेका हुनाले सबै जनताहरू चिन्तित थिए। राजा पनि यसै कारण निकै चिन्तित थिए र यसको उपाय के होला भनेर चिन्तन गर्दै थिए। त्यसै बेला उनले मनमा सबै ब्राह्मणहरूलाई बोलाएर यसको उपायको बारेमा सोच्ने निधो गरेर सबै ब्राह्मणहरूलाई बोलाएर सोध्न लागे, हे ब्राह्मण वर्ग हो, मलाई कृपया भन्नुहोस्, कुन यज्ञ गर्दा, कुन देवताको पूजा गर्दा यो देशमा फेरि पानी वर्षा हुनेछ? पानी वर्षा नभएको कारण मेरा देशका प्रजाहरू अत्यन्त दुखी भएका छन्। त्यसैले म आफ्ना प्रजाहरूको मद्दतको निमित्त भनेर जुनसुकै यज्ञ गर्न पनि तयार छु। राजाको यस्तो कुरा सुनेर ब्राह्मण वर्गहरू भन्न लागे, हे राजन, यदि ऋष्यश्रृंग ऋषिले यस देशमा पाइला राख्नुभयो भने अवश्य पनि यस देशमा पानी वर्षा हुनेछ। ब्राह्मणहरूको त्यस्तो कुरा सुनेर अझै उत्सुक हुँदै राजा ब्राह्मणहरूलाई सोध्न लागे, हे राजन, ऋष्यश्रृंग ऋषिलाई यो देशमा कसरी ल्याउने?
उहाँ त सधैँभरि वनमै मात्र बस्नुभएको छ, के कारणले उहाँ यो देशमा आउनुहुन्छ र? राजाको यस्तो प्रश्न सुनेर ब्राह्मणहरू भन्न लागे,
हे राजन, तपाईले विभिन्न उपाय सोचेर भए पनि ऋष्यश्रृंग ऋषिलाई यो देशमा ल्याउनुहोस्। त्यसपछि आफ्नी पुत्री शान्ताको विवाह ऋषिसँग गराइदिनुहोस्। यसो हुँदा ऋषिको यो देशमा आउन जान रहिरहन्छ, त्यसकारण यो देशमा कुनै पनि समस्या उत्पन्न हुने छैन। ब्राह्मणको कुरालाई स्वीकार गर्दै राजाले ऋष्यश्रृंग ऋषिलाई यस देशमा ल्याउने निर्णय गरे र विभिन्न उपाय सोच्न लागे। विभिन्न उपाय सोच्दा सोच्दा राजाले अन्त्यमा गणिकाहरूको मद्दतले ऋष्यश्रृंग ऋषिलाई यस देशमा ल्याउने निधो गरेर सबै गणिकाहरूलाई ऋष्यश्रृंग भएको वनमा पठाए। एक समय जब ऋष्यश्रृंग ऋषि घुम्दै त्यही वनमा हुनुहुन्थ्यो, त्यस समय सबै गणिकाहरूलाई ऋष्यश्रृंग ऋषिले त्यहाँ उपस्थित देख्नुभयो। उहाँले आजभन्दा पहिला कुनै पनि स्त्रीलाई नदेखेको कारणले छक्क पर्नुभयो। गणिकाहरूले पनि ऋषिलाई देखेर ऋषिको समीपमा गएर भन्न लागे, हे ब्राह्मण, हजुर को हुनुहुन्छ? यो निर्जन वनमा हजुर के गर्दै हुनुहुन्छ? यस्ता विभिन्न प्रश्नहरू गणिकाले ऋषिसँग सोध्न लागे। ऋषिले भन्न लाग्नुभयो, मेरा पिताको नाम विभाण्डक मुनि हो र म उहाँको पुत्र ऋष्यश्रृंग हुँ। म यो वनमा मेरा पितासँग तपस्या गरेर बस्छु। हजुरहरू देख्नमा अत्यन्त सुन्दर हुनुहुन्छ। हजुरहरू मेरो आश्रममा हिँड्नुहोस्, म हजुरहरूलाई उहाँ मेरा आश्रममा गएर पूजा गर्नेछु। ऋषिको यस्तो कुरा सुनेर सबै गणिकाहरू ऋषिका आश्रम गए र त्यहाँ विभिन्न भोज्य पदार्थहरू खाए। दिन बित्दै गयो। पछि फेरि गणिकाहरूले ऋषिलाई पनि आफ्नो आश्रम लान्छु भनेर अङ्ग देशमा लगे। जब राजाले त्यस देशमा पाइलो राख्नुभयो, तत्काल वर्षा हुन थाल्यो। यो वर्षा भएको देखेर राजाले सम्झिनुभयो कि ऋष्यश्रृंग ऋषिले यस देशमा पाइलो टेकिसक्नुभयो। त्यसपछि राजा रोमपादले ऋषिको स्वागत गर्नुभयो र आफ्नी पुत्री शान्ताको विवाह ऋषिसँग गराइदिनुभयो। तदनन्तर फेरि सुमन्त्रले राजा दशरथसँग भन्न लागे, हे राजन, शान्ता उनै तपाईँकी पुत्री हुन् जसलाई हजुरले अङ्गदेशका राजा रोमपादलाई दिनुभएको थियो। यसै नाताले ऋष्यश्रृंग ऋषि हजुरका पनि ज्वाइँ हुनुभयो। हजुर आजै गएर आफ्नी पुत्री शान्ता र ज्वाइँ ऋष्यशृङ्गलाई यहाँ ल्याउनुहोस् र यज्ञ सम्पन्न गर्नुहोस्। सुमन्त्रको यस्तो कुरा सुनेर राजा अत्यन्तै प्रसन्न हुनुभयो र त्यही अनुसार गर्न लाग्नुभयो। पछि उनै ऋष्यश्रृंग ऋषिले यज्ञ सम्पन्न गरिदिनु भयो र दशरथका राम, लक्ष्मण, भरत, शत्रुघ्न चार पुत्र जन्मिए। हस्त, हजुरहरूलाई आजको प्रसङ्ग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। म अझै पनि यस्तै पौराणिक कथाहरू लिएर उपस्थित हुने नै छु।